घमण्डले आफ्नो शिर कहिले उच्च नबनाउनुहोस्, किनकि जित्ने मानिस पनि मेडल शिर झुकाएर लिन्छन्। स्वर्गमा सबै थोक छ तर मृत्यु भने छैन। गीतामा सबै थोक छ तर झुट भने छैन। संसारमा सबै थोक छ तर कसैलाई शान्ति भने छैन। र आजको मानिसमा सबै थोक छ तर धैर्य भने छैन। तपाईँ होसियार हुनुहुन्छ, राम्रो कुरा हो, तर मलाई मूर्ख नसम्झनुहोस्। नाटक गरेर वा झुट बोलेर साथी बनाउनुभन्दा सत्य वा साँचो बोलेर शत्रु बनाउनु जाति हो, किनकि तपाईँसँग कहिले विश्वासघात त हुँदैन। अरे हे भगवान, मेरा सबै साथीहरूलाई सही सलामत राख्नु, नत्र मेरो सलामतीको प्रार्थना कसले गर्छ र? र राख्नु मेरा शत्रुहरूलाई पनि सही सलामत, नत्र मेरो तिमी भएको ठाउँमा आउने प्रार्थना कसले गर्छ र? भगवानको प्रेमलाई कसले नाइ भन्न सक्छ र? सबै मानिस सही त गुनाह कसले गर्छ र? पाइएको थियो जिन्दगी कसैको काम लाग्नका लागि, तर समय बितिरहेको छ कागजको नोट भेला पार्नका लागि। के गर्छौ यति धेरै पैसा कमाएर, न त कफनमा गोजी छ न त कबरमा अलमारी, र यो मृत्युको भगवान पनि कसैसँग घुस लिँदैनन्। भित्रबाट हरेक व्यक्ति स्वार्थी हुन्छ। हामीले यो कुरा बुझ्न अति आवश्यक छ, नत्र पुरै जिन्दगी अरूलाई स्वार्थी भएको आरोप लगाइरहन्छौँ। जतिसुकै राम्रोसँग सम्बन्ध निभाउनुहोस्, जतिसुकै राम्रोसँग बोल्नुहोस्, देखाउनेले औकात देखाएरै जान्छन्। न कसैसँग गुनासो राख, न कसैसँग आश, किनकि संसार आफ्नो हिसाबले चलाउनका लागि यो अति आवश्यक छ। समयसँगै मानिसहरू हाल खबर र हैसियत सोध्ने गर्छन्। ढिलो वा चाँडो आफ्नो महत्त्व आफैले बनाउनु पर्छ। धक्का लाग्दा नि माफी माग्न तयार हुने त पराई हुन् महाशय, पीडा त उसैले दिन्छ जसलाई अधिकार दिएको हुन्छ। साँचो प्रेमको डुङ्गा सधैँ डुब्दो रहेछ। कहिलेकाहीँ जितेर पनि हार्नुपर्छ, कहिलेकाहीँ नचाहेर माया मार्नुपर्छ। के गर्नु, जताततै मनोमानी र जाल जेल छ। कहिलेकाहीँ आफैलाई पासोमा पार्नुपर्छ। व्यवहार सिक्ने बानी परेको यो दुनियाँको भिडमा एउटा यस्तो मानिस बन्नुहोस् जसको व्यवहार दुनियाँले सिकोस्। समयले परिस्थितिलाई परिवर्तन गरिदिन्छ र परिस्थिति मानवलाई परिवर्तन गर्न योग्य हुन्छ। यो समय हो, कसैको लागि रोकिँदैन। यसैले आफ्नो चरित्रलाई सधैँ एकनास राख्नुहोस्, जहाँ जस्तो आवश्यक पर्छ त्यस्तै बन्नुहोस्। र यो जिन्दगीको सत्य हो, दुःखको दिन निन्द्रा लाग्दैन अनि खुसीको दिन को सुत्न सक्छ र?